साथीभाइ, अहिले म चाहिँ हाम्रो आन्टीको घरमा आएको छु, क्वार्टरमा है। र आज हाम्रो मदन अङ्कल उहाँले आज
वाउ वाउ,
सर्भिसबाट रिटायर लिनुभएको छ है।
त्यो खटियामा राख्न आन्टी र अङ्कलले कहाँ घुमाउँछ हौ खटियामा।
र उहाँको सर्भिस थियो 39 वर्ष 4 महिना गर्नुभएको रहेछ है। र आज उहाँको रिटायरमेन्ट लाइफ है राम्ररी बितोस् भनेर हामी सबै, म, मेरो बुढी, मेरो नानीहरू, हाम्रो पुरा फ्यामिली आएको छौँ मेरो आन्टीको घरमा।
वाउ भन न। ए अहिले जबसम्म त्यहाँभित्र आउँदैन अहिले एक्साइटमेन्टदेखि सब त्यही त अर्को आयुष्मान बेसी भयो
उहाँलाई एउटा के भन्छ अब रिटायरमेन्ट फेयरवेल
मोबाइल बिना बच्चा सक्दैन हौ।
सम्बोधना गर्नको लागि है। र हामी सबैजना भेला भएको छौँ र अङ्कल र आन्टीलाई हामी यहाँबाट हामी सबैजना मिलेर एउटा
दुईटा डोल किन ल्याएको?
मैले कुन त
फेयरवेलको सानो एउटा प्रोग्राम
एउटा
होइन,
राखेको छ, जो कि म तपाईँलाई अब देखाउन जाँदैछु है।
एउटा म गुलदस्ता राख्नु।
र बनिरहनुहोस् होला मेरो भिडियोमा अन्तसम्म।
होइन, गुलदस्ता मम्मीले दिन्छ। उता नि हेर्नुहोस् न।
ल हाम्रो अङ्कल
होइन,
ए जान
छोड।
अलि यहाँबाट काट्नु न हौ यसरी।
ल happy retirement life.
Happy retirement
काट्नु न, काट्नु न।
ल
लु छिटो
happy retirement uncle. के भन्नु
Happy retirement life uncle.
यहाँ
यस्तो गर्नु, यस्तो
केक काट्नु पनि हेर्दा।
अलि यहाँबाट ल्याउनु न।
दुईटा हातले पो दियो भने हेर्न।
ए
लु ए
क्या छिटो आधाले
ल हेर्नुहोस् है हाम्रो अङ्कलको रिटायरमेन्ट लाइफको केक।
हामी चाहिँ यस्तो थिएन त हो,
यो म खानु।
तैँले देख्यो आन्टीले खुवाइदिन्छ नि।
ए
ल हेर्नुहोस्,
तिमी
के गरेको
यस्तो त थिएन है हामी, हो कि होइन?
जान यो
अङ्कल, मेरो तर्फबाट तपाईँलाई लु।
आन्टी
क्या ठुलो
तिमी यता हेर न, फोटो खिच्ने भनेको थिएँ, हेर्दा हेर्दा।
अङ्कल, तपाईँलाई बधाई पनि छ र धेरै धेरै शुभकामना पनि छ।
लु यता फोटो पनि यता।
ह्याप्पी रिटायरमेन्ट लाइफ होइन, जतिसुकै भए पनि जस्तो
ओ त्यहाँ छेउमा अङ्कलको छेउमा गएर बसेर।
यत्रो दिन यत्रो वर्ष कष्ट गरेर आफ्नै खुसी सुख दुःख गरेर अब तपाईँले बिताउनु भयो होइन। त्यो अब अझै लाइफ छ, अब रिटायरमेन्ट लाइफ अझै राम्रोसँग तपाईँले भोग्नुहोस् है, जस्तो सुकै भए
जा उता जा।
Happy happy retirement.
Happy retirement life होइन। अब मजा बिन्दास बसेर अब लाइफ बिताउनुहोस् है।
म दिउँ अब, म दिउँ।
नयाँ अब अङ्कलको नयाँ लाइफ भन्ने कर्तव्य के छ?
नयाँ लाइफ हो, नयाँ लाइफ।
ल होइन एकछिन
Uncle aunty
uncle, happy retirement life uncle. र मलाई पनि अब एक दुईवटा शब्द भन्नु मन लाग्यो आज है, हाम्रो अङ्कलको रिटायरमेन्ट दिन है।
बस्नु न।
र यो दिन हामी सिपाही मान्छेको सबैको आउँदैन है, यो पनि एउटा एकदमै ठुलो सौभाग्य हो हाम्रो लागि, किनभने हामी एउटा सिपाही मान्छेले फुल सर्भिस गर्नु भनेको दिल्लगी होइन, खेलाची कुरो होइन।
खानु अलिकति सानो खा। आन्टी आँखामा पनि केक लागेको छ हेर्नुहोस् त। ए ल आँखामा पनि ए पुछिदियो।
तिमी बोलेर बोलेर नि यो आमा छोराको एकछिन
भिडियो बिग्रो, भिडियो बिग्रो, भिडियो बिग्रो, भिडियो बिग्रो, भिडियो बिग्रो।
त्यो कन्टिन्यू। र हाम्रो सिपाहीको लाइफमा यो रिटायरमेन्ट लाइफ देख्नु पनि एउटा सौभाग्य हो। सबैले यो कुरो देख्नु पाउँदैन, किनभने यो 16-17 वर्षको नोकरी होइन हाम्रो आर्मीको जस्तो। हाम्रो नोकरीहरू चाहिँ तपाईँको 60 इयर्स है। जुन साल हामी भर्ती भएको हुन्छ त्योदेखि जस्तै 18 वर्षदेखिको भर्ती सुरु हुन्छ हाम्रो, र त्यहाँदेखि हाम्रो काउन्टिङ सुरु हुन्छ। हामी जुन एजमा भर्ती भएको हुन्छ त्यहाँदेखि हाम्रो काउन्टिङ भएर 60 इयर्ससम्म चाहिँ हाम्रो सर्भिस हुन्छ है। त्यसरी नै हाम्रो अङ्कलले आज 39 वर्ष 4 महिना उहाँले सर्भिस दिनुभयो है। यो हाम्रो गभर्मेन्ट सर्भिस उहाँले दिनुभयो र उहाँले हेर्नु सक्नुहुन्छ तपाईँले उहाँलाई यत्रो साल सर्भिस गरेर उहाँले अहिले पनि उहाँ फिट एन्ड फाइन छ, किनभने उहाँले आफ्नो शरीरलाई एकदमै ड्युटीको साथसाथ आफ्नो शरीरलाई पनि उहाँले ख्याल राख्नुभयो र आज रिटायर भएर पनि जानुहुँदैछ उहाँ भोलिको दिनमा, तर उहाँ अहिले पनि फिट हुनुहुन्छ र आशा गर्छु आउँदो दिनमा पनि हाम्रो अङ्कललाई यसरी नै फिट रहोस् भन्ने म भगवान्सँग यही प्रार्थना गर्छु। सधैँ हाम्रो अङ्कल यसरी हँसी मजाक गर्ने अङ्कल है, दिल्लगी गर्ने, कहिले पनि रिसाएको देखिनँ मैले। जहिलेदेखि मैले अङ्कललाई चिनेँ, कल्पनालाई बिहा गरेको बाद चिनेको अङ्कललाई, त्योभन्दा अगाडि त म चिन्दिनँ थिएँ र अङ्कल आन्टी सबैजनालाई चिनेको है। र हाम्रो अङ्कललाई जति दिनदेखि मैले चिनेँ अहिलेसम्म उहाँले हँसी मजाक गरेको, दिल्लगी गरेको, उहाँको हरेक शब्दमा एउटा हँसी, एउटा शब्दहरू आउँछ है। त्यो कुराहरूले मलाई सधैँ मनपर्छ अङ्कलको यही कुराहरू। उहाँलाई कहिले रिसाएको देखिनँ, कहिले मनमोटो भएको पनि देखिनँ मैले अङ्कलसँग है।
अङ्कल एकदमै खुल्ला दिल भएको मान्छे, एकदमै राम्रो व्यवहार भएको मान्छे र उहाँले हामीसँग हाम्रो परिवार सबैसँग उहाँले एकदम खुल्ला दिलसँग हामीसँग यत्रो दिन यहाँ बस्नुभयो र अझै पनि बस्नुहुन्छ। र आउँदो दिनमा पनि उहाँ मिरिक गइहाल्यो भने पनि उहाँलाई हामी भेट्न जानेछौँ। र यसरी नै हाम्रो जिन्दगी जति दिन पनि संसारमा हामी रहन्छौँ त्यसरी हाम्रो रिलेसन आन्टी अङ्कलसँग यहाँको परिवारसँग यसरी रहोस् र अङ्कलको आउँदो दिनहरू पनि एकदम सुखमय होस्, राम्रो होस्, भगवान्ले उहाँलाई कृपा गरोस् र यसरी नै आउँदो दिनहरू पनि यसरी नै आन्टी अङ्कलहरू परिवारहरू यसरी खुसी रहेर आफ्नो जति पनि हामी दिनहरू संसारमा बस्छौँ, एक न एक दिन त संसार छोडेर जानै पर्छ, यो संसारको नियम पनि हो। त्यसरी नै पनि हामी सर्भिसमा लागेपछि एक दिन रिटायर भएर जानुपर्छ। त्यसर्थ आज हाम्रो अङ्कल पनि रिटायर हुनुभयो र आउँदो दिनमा हाम्रो अङ्कलले सबै परिवारहरूसँग जसरी यहाँ हामीले देख्यौँ त्यसरी नै आउँदो दिनहरू अझै राम्रो खुसी रेली गाना बाजाहरू उहाँले एकदमै राम्रो बजाउनुहुन्छ। त्यसरी नै घरमा खुसी राखेर यसरी नै आउँदो दिनहरू अङ्कलको सुखमय होस् भन्ने म यही आशा राख्दै अङ्कललाई आन्टीलाई म मेरो तर्फबाट धेरै धेरै बधाई अङ्कल। र फेरि तपाईँलाई वान्स अगेन ह्याप्पी रिटायरमेन्ट लाइफ। आन्टीलाई जो भोक छ है, त्यो आन्टीलाई नि एकदम बधाई छ र आउँदो दिनहरू तपाईँ यसरी खुसी रहनुहोस् र हामी पनि यसरी खुसी रहनु पाऊँ। सधैँ हाम्रो रिलेसन यस्तै रहोस् है अङ्कल आन्टी, र यतिकै हाम्रो जिन्दगी होस् भन्दै म मेरो सानो वक्तव्य यहीँ समाप्त गर्दछु।
सबैको हाँसी खुसी
यहाँ हाम्रो साहिलको तर्फबाट ल
आमा गुलदस्ता दिनु आउनु,
एफवान लाइफमा तपाईँको
यो पनि घरको छोरा।
आउनु न।
अब
छिटो आउनु न, के भएको?
अब न्यू बिगिनिङ।
गुलदस्ता दिनु त पक्रिनु
ल
यसरी
ल यता फोटो फोटो एकछिन है। ल अब कल्पनाकोबाट के भन्नु छ लु बिहालाई सानो अब अङ्कललाई आज रिटायरमेन्ट लाइफमा अङ्कलको अब यत्रो दिनको अब तिम्रो अङ्कलको तिम्रो र अङ्कलको रिलेसन बारेमा।
बिचरा मेरो अङ्कल यहाँ माया लागिरहेको छ रिटायर भएर बिचरा है। तर के गर्नु, सबैको के अरे एक दिन सब नोकरीमा लाग्यो भने सबै रिटायर, यो दिन रिटायरमेन्टको दिनहरू पनि हेर्नुपर्छ। तर जसले चाहिँ रिटायरमेन्ट एउटा एम्प्लोइ भएर जसले चाहिँ रिटायरमेन्टको दिनहरू देख्छ त्यो चाहिँ असाध्यै भाग्यमानी भन्दा पनि हुन्छ, एकदमै लक्की। सबैले यस्तो अपर्च्युनिटी पाउँदैन आफ्नो रिटायरमेन्ट लाइफहरू देख्ने है। र म अङ्कललाई, हाम्रो अङ्कललाई त्यसको लागि धेरै कङ्ग्रेचुलेसन गर्छु कि उहाँले यत्रो वर्ष आफ्नो सर्भिस है सिन्सियरली गरेर आउनुभयो, यत्रो वर्ष सर्भिस गर्नुभयो र आजको दिन रिटायरमेन्ट भएर हुनुभयो। अङ्कललाई म एकदम मनले के भन्छ न्यू बिगिनिङको लागि अब आजबाट अङ्कलको एकदम नयाँ लाइफ सुरु भयो। अब यो नयाँ लाइफको लागि अङ्कललाई म धेरै धेरै बधाई दिन्छु। र आगे पनि हाम्रो अङ्कलको रिटायरमेन्ट लाइफ एकदम सुख भएर, सुखमय भएर बितोस्, एकदम ह्याप्पी भएर बितोस् है, हेल्दी ह्याप्पी पिसफुल भएर बितोस् भनेर म अङ्कललाई एकदम मनबाट अङ्कललाई यही चाहन्छु। र अङ्कललाई फेरि once again happy retirement life uncle.
र अब हाम्रो केही वक्तव्यहरू सुनौँ है। अब आज रिटायर हुनुहुँदैछ अङ्कल र अङ्कलले अब यत्रो साल सर्भिस गर्नुभयो, सर्भिस गर्दा दौरानमा उहाँलाई के कस्तो लाग्यो र आफ्टर रिटायरमेन्ट उहाँको के कसो प्लानिङ छ है, र त्यो विषयमा अलिकति अङ्कलको बारेमा अङ्कलको मुखबाट पनि सुनौँ है, म बिन्द्रबाट पनि सुनौँ केही शब्दहरू।
परिवारलाई शुभकामना छ। आज 30 तारिक कति महिना 6 2025मा मेरो रिटायर भयो। आजदेखि म सबैको अब यसमा ह्याप्पी खुसी नै छु। यत्रो मैले 40-39 साल सर्भिस गरेँ, तर मलाई सर्भिसको दौरानमा कुनै मलाई प्रब्लम, कुनै प्रकारको दुःख, कुनै प्रकार आयो, कुनै प्रकारको मलाई कष्ट भएन। अहिले पनि म राम्रै छु। अहिले पनि म 5 वर्ष त गर्छु जस्तो लागेको थियो, तर चाल्न पै बित्ने रहेछ। र पनि अहिले सबैसँग मेरो जति मेरो साथीभाइहरू छ, उहाँहरूले पनि मलाई बहुत उयो बढी गर्छ कि किन यति छिटो सर्भिस भयो तपाईँको, के हो बेसीले के अरे कम्ती लेखेको के हो भनेर भन्ने सबले नै बाटोमा भेट्छ, सबले नै धन्यवाद। के हो अझै बढाउनु नि हो सर्भिस, कहाँ हुन्छ हो यति नै अब। र भन्नु त म त थुप्रै थियो,
भयो जाँदा त मैले नगए सर्भिस त रिटायर हो।
के भन्नु आज
अङ्कल अब रिटायर भएर उता घरमा गएर के कसो के छ प्लानिङ?
अब रिटायर भएर के हो, अब गएर त्यही त हो, माथि अब कमान बस्तीको जग्गामा त्यही हो, खन्नु जोत्नु त्यही त, अब के गर्नु अब हो।
जे जसो होस् तपाईँको बाजा चाहिँ नछोड्नुहोस् अङ्कल।
त्यो अब एउटा टाइम पास सानो मात्र
स्याक्सोफोनहरू तपाईँको एकदम राम्रो, त्यो गिटार, मेन्डोलिन है, त्योहरू चाहिँ हामी तपाईँलाई त्यो म त्यो मिस गर्छु र अङ्कलको चाहिँ बेला बेला फेसबुकद्वारा हेर्नु पाऊँ त्यो कुरोहरू पनि है।
कति कति अब तागादेखि अब गएर टाइम पास एउटा अब कहाँ गर्नु छ कामहरू त अब
हजुर, कामहरू त गर्नुपर्छ फिटनेसको लागि अङ्कल है। अङ्कललाई त काममा त भ्याउँदैन भ्याउँदा अङ्कलको त यस्तो त अब हुन्छ अङ्कल, तपाईँको राम्रो रिटायरमेन्ट जाओस् है।
यति नै हो भन्नु। Thank you.
त्यो है एक न एक दिन रिटायर हुनै छ, भोलिको दिनमा हामी पनि रिटायर हुनै छ। र अङ्कलले यत्रो साल एकदमै अब एउटा बटलाइनमा राम्रो इमेजमा राम्रो है, आफ्नो हेल्थदेखि लिएर आफ्नो इमेज हुन्छ, जो क्यारेक्टर हुन्छ, जो सर्भिसको दौरानमा एउटा इमेज राखेको हुन्छ हामीले है, अङ्कलले पनि एकदमै राम्रो राख्नुभएको छ है। र उहाँले एकदमै राम्ररी आफ्नो सर्भिस उहाँले बिताउनु भयो है, उहाँको मुखबाट तपाईँले सुन्नुभयो। र अङ्कलको आउँदो दिनहरू पनि यसरी राम्रो बितोस् हँसी खुसीले नै है। यति भन्दै यो आजको मेरो सानो ब्लग यहीँ समाप्त गर्छु। फेरि भेटौँ तपाईँहरूलाई मेरो नेक्स्ट ब्लगमा।